यो चाहिँ जुन हामीले गर्यौं, उहाँले अघि भनिसक्नु भएको छ, यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो, 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो लेख्नुभयो। यत्रो नाफा गरिरहेछ होइन, कसरी 43 करोड घाटा? त्यो 43 करोडमा पनि उहाँहरूको डाटा मिल्दैन। तपाईँ 6 रुपियाँ 95 पैसा र 6 रुपियाँ 74 पैसामा डिफरेन्स पनि 21 पैसा रहेछ, 21 पैसा। 5 महिनामा हामीले किन्ने विद्युत कति भन्दाखेरि 180 मेगावाटको चाहिँ 64 करोड युनिट किन्छौँ। त्यो 64 करोड युनिट भनेको त्यो 21 पैसाले पनि 21 करोड रुपियाँ आउँछ। कसरी 43 करोड आयो? 21 करोड मात्रै आउँछ त्यो, होइन? र अर्को कुरा के हो भने, र राज्यलाई नाफा गऱ्यौँ, अर्को कुरा पावर सेक्योर गऱ्यौँ। अब ड्राई सिजनमा उद्योगीहरूलाई मिनिमम हामीले करिब 200 मेगावाट 20% चाहिँ हामीले थपघट पनि गर्न सकिन्छ। त्यसमा 200 मेगावाटभन्दा बढीको पावर सेक्योर भयो। सेक्योर भएपछि त्यो त चाहिँ उनीहरूले काट्छु भन्दा पनि पाउँदैन नि। त्यो भएको हुनाले यो दुईटा चाहिँ इम्पोर्टेन्ट कुरा हामीले सेक्योर गरेको। यति गर्दा गर्दै पनि घाटामा चाहिँ उ गर्यो, यति चाहिँ घाटा गरायो भन्ने जुन आक्षेप लगाएको छ, सरासर गलत छ, सरासर गलत छ। देखि देखि चाहिँ गलत किसिमको प्रोपोगान्डा मचाउन खोजेको छ। त्यसपछि उहाँले हेर्दाखेरि त्यो 28 भित्र सकिन्छ भन्ने भएपछि छिटो छिटो उहाँले डिसिजन गरेर बोर्डमा ल्याउनु भयो, त्यो निर्णय गरेर त्यो चाहिँ र त्यो पहिलेकै प्राइसमा उहाँले चाहिँ गर्नलाई रिक्वेस्ट गर्नुभयो, उहाँले गर्न सक्दैन भनेपछि त्यो अगाडि बढ्यो। विद्युत प्राधिकरणलाई नेपाललाई नाफा गरायो, त्यो लक गरेर, त्यो पनि लक नगरेको भए अनि हामी सायद 10 रुपियाँमा किन्नु पर्थ्यो होला, त्यो 8 रुपियाँ 10 पैसामा पनि नपाउँदाखेरि 10 रुपियाँमा किन्नु पर्थ्यो होला, 3 अरब घाटामा जान्थ्यो पछि। अब यहाँ बत्ती चाहिँ नदिएर त हुँदैन। भोलिको आज रातिको 12 बजेदेखि भोलिको रातिको 12 बजेसम्मको लागि म आज 10 बजेभित्र बिट गर्छु। हरेक दिन हाम्रो मान्छेहरूले बिट गर्छ, इन्डियामा पनि बिट हुन्छ, सबैतिर बिट हुन्छ र एउटा रेट आउँछ, त्यो अनुसारको भोलिको लागि कति कति कुन कुन समयमा 15-15 मिनटको ब्लक हुन्छ, 96वटा ब्लक हुन्छ, त्यसमा हामीले कुन कुन समयमा कति कति पावर किन्ने भनेर बिडिङ गर्छौँ। 7 रुपियाँ 5 पैसामा गरेको हो, 7 रुपियाँ 5 पैसामा हामीले बाइलेटरल कन्ट्र्याक्ट गरेको हो। अब त्यो गरिसकेपछि नियमन आयोगमा गयो, नियमन आयोगबाट स्वीकृत भएपछि चाहिँ लागू हुन्छ यो। र यो अहिलेसम्म पनि लागू भएको छैन। फेरि एउटा कुरा के हो भने हाम्रो नियमन आयोगले स्वीकृत गर्यो, तर उनीहरूको चाहिँ सिएले एप्रुभलकै प्रोसेसमा छ अहिले पनि। त्यो एप्रुभल दिनलाई 2 महिना लाग्छ, उहाँहरूले पनि एप्रुभल दिनुपर्छ। सिएले एप्रुभल दिनलाई उहाँहरूले विभिन्न प्रोसेस गर्नुपर्छ, 2 महिना 60 दिनको टाइम पाउँछ उहाँहरूले। कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतामूलक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ, करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। र के हामीले एनबिबिएनसँग गर्नु पर्यो 7 रुपियाँ 70 पैसामा, होइन भने 6 रुपियाँ 95 पैसामा त्यो प्राइसमा हामीले गर्नुपर्ने हुन्छ। 6 रुपियाँ 95 पैसा अहिलेसम्मको बाइलेटरल कन्ट्र्याक्टमा चाहिँ सस्तो प्राइस हो। प्राइस बिट गर्न पाउँदैन। पहिला चाहिँ 20 रुपियाँसम्म कोट गर्न पाउँथ्यो, त्यो बेला त्यही 12 रुपियाँ उहाँले भन्नुभएको 20 रुपियाँसम्म कोट गर्न पाउँथ्यो। अहिले चाहिँ 10 रुपियाँभन्दा बढी कसैले पनि कोट गर्न पाउँदैन। अब सबैले 10 रुपियाँमा कोट गरेपछि क्वान्टिटी चाहिँ अब सेल गर्ने मान्छे कम भएपछि के हुन्छ भन्दाखेरि कम हुन्छ। त्यो भएर चाहिँ प्रोराटा बेसिसमा त्यो डिस्ट्रिब्युट गर्दाखेरि हामीलाई पर्दै पर्दैन, किनभने हजारौं मेगावाट बिड गर्नेहरूलाई बढी पर्छ। त्यो भएको हुनाले 10 रुपियाँमा किन्नु परेको भए अहिले हेर्नुहोस् चैत वैशाखमा यो प्राइस राति 10 रुपियाँ पर्छ, आइसी पर्छ। त्यो 10 रुपियाँमा किन्नु परेको भए करिब 3 अरब हामीलाई घाटो हुन्छ। अहिले 3 अरब हामीलाई नाफा हुन्छ है। 6 रुपियाँ 74 पैसामा अफर आउँदा आउँदै किन त्यो बेला किनेन भन्ने त्यो बेला तत्कालीन अवस्थाको एमडी, तत्कालीन बोर्डका चेयरम्यान, मन्त्रीलाई कारवाही गर्नु पर्यो। किन डिसिजन गरेको? डिसिजन नगर्ने अनि उल्टो प्रचार गर्ने, किन डिसिजन गरेन? डिसिजन गर्नु पर्थ्यो त। यो त कसैको पनि एउटा अफर आइसकेपछि त्यसको टाइम हुन्छ, त्यो लामो समयसम्म त उसले त टाइम दिन सक्दैन। पछि अब चाहिँ उसले पनि त्यो त जेनेरेटरबाट त उसले त अर्को अन्त बेचिसक्यो, उसले अर्को जेनेरेटर खोज्नुपर्ने हुन्छ। अर्को जेनेरेटरबाट खोजेर उसले 6 रुपियाँ 95 पैसा प्राइस कोट गरेर पठाउनु भयो। योभन्दा घटीमा दिन सकिँदैन अब। त्यो पनि 7 दिनको म्याद दिएर, 7 दिनको म्याद दिएर सेप्टेम्बर 23-22मा चाहिँ पिटिसी इन्डियाले 6 रुपियाँ 95 पैसामा 7 दिन 28 तारिक सेप्टेम्बर 28 तारिकभित्र निर्णय गर्ने हो भने यतिमा दिन्छु भनेर पठाउनु भयो। 70 पैसाको जुन कोट गरेको थियो एनबिबिएनले, त्यसबाट हेर्ने हो भने 75 करोड हामीलाई उसबाट नकिन्दाखेरि हामीलाई 75 करोड फाइदा छ। र अर्को कुरा, अर्को मेकानिजम एउटा छ, हामीले ट्रेडिङबाट लिन्छौँ, हरेक दिन हामी ट्रेड गर्छौँ। अर्को जेनेरेटर हुन्छ, उसले 10वटा कम्पनीलाई बेचिरहेको हुन्छ। अहिले आएर हामीले प्रस्ताव माग्यो, अरे चैतमा गएर प्रस्ताव माग्यो भने 10 रुपियाँ पनि दिन सक्दैन भन्छ उसले। हरेक दिन चेन्ज हुन्छ त्यो त, हरेक घन्टाको प्राइस फरक हुन्छ, हरेक 15 मिनटको प्राइस फरक छ। भनेपछि यो त ट्रेडिङ हो। राज्यको लागि सबभन्दा नाफा हामीले गरेका छौँ, डिसिजन गरेको। यो डिसिजन राज्यको फर्ममा थियो र एकदमै चाहिँ राइट डिसिजन राइट टाइममा हामीले गरेका छौँ। मैले यति भने यसमा 8 रुपियाँ 40 पैसालाई 8वटा इस्कालेसन गर्दाखेरि करिब 10 रुपियाँ 50 पैसा त हामीलाई 10 रुपियाँ एभरेजमा 11 रुपियाँ पर्छ हामीलाई। नेपालकै जलविद्युत कम्पनीहरूबाट किन्दा पनि 10.5 देखि 11 रुपियाँ परिरहेछ। र यो इलेक्ट्रिसिटी भनेको हामीलाई सीमित टाइममा चाहेको टाइममा लिने इलेक्ट्रिसिटी भनेको यो एकदमै सस्तो इलेक्ट्रिसिटी हो।